झट्ट हेर्दा तपाईलाई यो दृश्य साउथ इन्डियन फिल्मको जस्तो लाग्यो होला, तर यो फिल्मको नभई ललितपुरको नख्खु खोला करिडोरको भिडियो हो र यस क्षेत्रमा ट्रक र टिपरको ताँती आकल झुकल देखिने पनि होइन। धुलो र धुवाँको स्रोत बन्न पुगेको ट्रक र टिपरको कर्कश ध्वनिले राति सुत्न समेत सकिँदैन। आउनुहोस् यही विषयमा चर्चा गरौँ। नमस्कार, हिमाल खबरमा स्वागत छ। म शमशाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो टिप्परले गर्दा यहाँ धेरै समस्या भएको छ। म चाहिँ मेरो यहाँ एउटा पसल छ, त्यसमा पनि हामीले बिहान खोल्नुपर्ने हुन्छ। मेरो मिट सप हो, तर खोल्न पाइरहेको छैनौँ, किनभने बिहान आएर जुन अहिले टिप्परहरू गुडिराखेको छ त्यो धुलो हुन्छ, त्यसमा नगरपालिकाको गाडी आएर पानी छेपेको हुन्छ, त्यसमा हाम्रो पसलभित्र सबै जान्छ धुलो, धुवाँ, माटो, पानीले गर्दा हामीले पसल खोल्न पाएको छैनौँ। पसल ढिलो खोल्दाखेरि कस्टमरहरू सबै भड्किराख्नु भएको छ।
अनियन्त्रित ट्रक टिपरको आउजाउको प्रभाव वायु प्रदूषणमा मात्र सीमित छैन भन्ने उहाँको यो भनाइले पुष्टि गर्छ। ललितपुर वडा नम्बर 12 की नानुमैयालाई दमको समस्या छ। घर थर्किने गरी टिपर गुड्ने त्यही सडकमा उनी पसल चलाउँछिन्।
धुलोले गर्दा सास फेर्न नसक्ने, खोकी लागेको लागि भएर अब हस्पिटलमा देखायो भनेदेखि अब मैले टिबी सिबी केही छ कि भनेर देखाएर हेरेको, त्यस्तो केही पनि छैन अरे। यो घाँटी क्याक्क परेर ख्यास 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 गर्छ धुलोले गर्दा। हाम्रो मात्रै होइन, यो छोराहरूको पनि त्यस्तो भइसक्यो यहाँनिर। अनि यो आँखा पनि यो धुलोले गर्दा आँखा पनि धमिलो जस्तो के, अब बढाल्नै पऱ्यो यहाँ बाटोमा होइन, पसलमा फोहोर गरेर बस्नु त भएन, त्यही धुलो आफूलाई आउँछ। अहिले पनि यो बुढोले चाहिँ मुखसुख धुँदाखेरि खकार खकार फ्याँक्छ, त्यो खकार त कालो, त्यो गाडीको धुवाँ हुँदैन, त्यस्तै धुवाँको कालो आउँछ नाकबाट पनि मुखबाट पनि। म त यहाँ पसलमा बस्दैन धेरै।
ट्रक र टिपर चालकको व्यवहारबाट स्थानीय वाक्कदिक्क छन्। यस्तो लाग्छ चालकका लागि सडक र आसपासका मान्छे सजीव नै होइनन्। मान्छेलाई मान्छे नठान्ने चालकले कार, मोटरसाइकल, साइकल जस्ता साधनलाई त गन्ने कुरै भएन।
हुनाले उहाँहरूले त्यो सोच्दैन कि म यो घर भएको छेउमा आइराखेको छु, म यो घर भएको नजिक आइराखेको छु, यो ठाउँमा म अलिकति बिस्तारै जानुपर्छ भन्ने उहाँहरूसँग त्यो भावना छैन। चाहे ठोकोस् चाहे रोकोस्, उहाँहरू स्पिडमा जति सक्दो सकेसम्म अझ 2 मिनटमा उहाँहरूको गन्तव्य पुग्नु पाए हुने जस्तो लाग्छ, तर त्यो हिसाबले चलाउँछ।
धुलो धुवाले सर्वसाधारणमा आँखा र छालामा समस्या हुनुको साथै रुघाखोकी देखा पर्ने जनस्वास्थ्यविदहरू बताउँछन्।
खास गरी टिपरहरूसँगै जाँदाखेरि त्यहाँबाट निक्लिने धुलो धुवाँ जुन वायु प्रदूषण हुन्छ त्यसले गर्दाखेरि चाहिँ आँखाको समस्याहरू भयो, छालाको समस्याहरू भयो, श्वास प्रश्वासमा तत्कालीन खोकी लाग्ने, कतिको खोकी त एकदम लामो समयसम्म भइरहेको हुन्छ, निरन्तर हुन्छ, त्यो समस्याहरू देखिन्छ भने दीर्घकालीन रूपमा चाहिँ अब मुटुको, फोक्सोको र स्नायु प्रणालीको पनि मस्तिष्कमा पनि समस्याहरू आउने गरी देखिन्छ।
जमिन थरथर कामेको देख्दा लाग्छ यस क्षेत्रमा ट्रक टिपर गुड्दैनन्, उड्छन्। आवासीय क्षेत्रका ज्येष्ठ नागरिकमा शारीरिक समस्याका साथै मानसिक समस्या निम्तिएको देखिन्छ।
टिपर भने अब ठुलै हुन्छ र त्यो नजिकबाट चलिरहेको हुन्छ, मानिसहरू पनि त्यही बाटो हिँडिरहेको हुन्छ, किनभने छुट्टै त हुँदैन त्यस्तो ठाउँमा धेरै जसोमा, सहरमा बाहेक। अब त्यो त्यस्तो जुन जहाँ चाहिँ विकासका कामहरू भइरहेको हुन्छ त्यस्तो ठाउँमा हामीले कमै देख्छौँ। त्यस्तो अवस्थामा पनि उहाँहरूलाई एक प्रकारको मानसिक तनाव पनि हुन्छ कि कतै टिपरले छोला कि हान्ला कि भन्ने कुरा हुन्छ भने उहाँहरूलाई मात्र होइन कि उहाँहरूको जो आफन्तहरू हुन्छ उहाँहरूलाई पनि एक प्रकारले ला के होला कसो होला, गाडीहरू त हिँडिरहेछ, आफ्नो आफन्तलाई चाहिँ कुनै समस्याहरू हुन सक्ने त होइन, केही त हुने होइन भन्ने कुराहरूको त्यो तनाव एक प्रकारले त्यसमा ग्रसित भएको पनि हामीले पाउँदछौँ।
छोटो बाटो प्रयोग गर्ने नाममा चालकहरू बस्ती बस्ती अनियन्त्रित रूपमा टिपर कुदाउँछन्। अत्यधिक हर्नका कारण कानमा पनि समस्या हुने गरेको डाक्टर पुनको भनाइ छ। गोदावरी नगरपालिकाको फर्सीडोलबाट प्रवेश गरेर बुगमती बजार हुँदै आउने टिपरले तराहीमाम बनाएको स्थानीय बताउँछन्। बुगमती बजारबाट आउँदा करिब 3200 मिटर पिच रोडको बाटो छ। विकल्प हुँदाहुँदै सम्पदा बस्तीबाट आउनेलाई प्रहरीले समेत नियमन नगरेको वडा अध्यक्ष सागर तुलाधरले बताए।
त्यो फर्सीडोलको सिमानाबाट चाहिँ यहीँबाट यही बाटो भएर चाहिँ हाम्रो वडा कार्यालय रहेकै बाटोबाट चाहिँ सिधा गएर कहाँ आउँछ भन्दाखेरि यो रिङ रोडमा आउने, अनियन्त्रित रूपले नै गुड्ने। उनीहरूले एउटा यो जनताहरूलाई वास्ता गरेर यो टिप्पर बिस्तारै पनि नगुडाउने, बाटोलाई धुलो नउडोस् भनेर गर्नुपर्ने कामहरू पनि केही पनि नगर्दाखेरिको अवस्थामा चाहिँ तपाईँले भने जस्तो टिप्परले चाहिँ समस्या सिर्जना गरेको अवस्था छ। यो बाटो चाहिँ एकदम सजिलो भएकोले यहाँबाट मात्र गुडाउनुको चाहिँ कोसिस भइरहेछ। व्यवसायीहरूले नमान्ने कि हामीले पुलिसलाई युज पनि गर्न नसक्ने वडाले।
स्थायी समाधानका लागि स्थानीय तह र सडक विभाग लगायत सरकारी निकायको उचित समन्वय नहुँदा समस्या कायम रहे पनि समाधानका लागि प्रयास भइरहेको अर्का वडा अध्यक्ष गणेश केसीको धारणा छ।
कुरा भएर चाहिँ अब हाम्रो टेन्डर खुल्दैछ, खुलिसक्यो होला मेरो विचारमा। हामी त्यो पुलदेखि 200 मिटर उतासम्म चाहिँ 30-40 मिटर चाहिँ त्यो खोलाको पानी नै त्यहाँ छिराएर त्यो ट्रक चाहिँ त्यो पानीमा चक्का चाहिँ त्यो पानीमा डुबाएर आएर अनि त्यहाँ माथि चाहिँ यता ढलानबाट आउने चाहिँ हामी अब त्यो प्रयत्न त्यसले नै केही हदसम्म रोकिन्छ कि भन्ने प्रयत्न गर्दैछौँ र टेन्डर भइसकेको छ।
यो भिडियो यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। धन्यवाद।